सरकारले जमिन लिजमा दिएको छ। लिजको जमिन मालिक अधीनस्थ छ। मालिकले दोकानपाट होस्, सुक्खा खेत होस्, सुन्तलाबारी होस्, अलैँचीबारी होस्, सबैको लागि जमिन छुट्याएर दिइसकेको छ। सबै मालिकसित यसको रेकर्ड छँदैछ। बस त्यही कागज हेर्दै जोसित जति जमिन छ त्यसको पट्टा दिँदा भइगयो। तर त्यो पट्टा दिन अघि लिज खारेज हुनु पर्यो। लिज होल्ड जमिनमा ममता ब्यानर्जीको चुरीफुरी चल्दैन, न अनित थापाको चुरीफुरी चल्छ। शीघ्र नै जमिनको स्टाटस, यसको इतिहास, लिज, 1 नम्बर खतियान, 5 डेसिमल र पहाडको जमिनमाथि सत्ताको चलखेलबारे ज्ञानले तथ्यहरू सार्वजनिक गर्ने भएको छ। यही षड्यन्त्रको पर्दाफास गर्ने भएको छ। केही समय प्रतीक्षा गर्नुहोला। जसरी हुनुपर्थ्यो उसरी नभएर, जसरी नहुनु पर्थ्यो उसरी पहाडको जमिन हडप्ने जुन यो खेला छ, यसले अनित थापाको सत्ता त खाइदिनै सक्छ, ममताको जमिन पनि खुस्काउन सक्छ यदि यसको मेनसित कानुनी उपचार निकालियो भने। आशा गरौँ यस दिशामा केही बौद्धिक तबका लाग्लान् र पहाडमाथि भइरहेको सरकारको अर्को षड्यन्त्रबाट पहाडलाई बचाउलान्। पहाडको जित भयो भने पहाडमा नयाँ राजनैतिक संस्कारको सुरुवात होला, नयाँ जनजीवनको सुरुवात होला, नयाँ संस्कारहरूको सुरुवात होला। यदि सरकारको जित भयो भने युगौँसम्म न मुद्दा रहन्छ, न जाति रहन्छ, न माटो रहन्छ, न राजनीति नै रहन्छ। यो के कारणले हुन्छ? उत्तर सोझो छ, नेतृत्वको बौद्धिक दरिद्रताको कारण। किनभने सरकारसित मिल्नु भनेको सरकारको षड्यन्त्र सफल पार्ने काममा सहयोग पुर्याउनु हो भनेर बुझ्छन् हाम्रा नेतृत्वहरू। हामीसित यस्ता नेतृत्वहरू छन् जसलाई सरकारले कसरी षड्यन्त्र गर्छ त्यसलाई बुझ्ने बौद्धिकता नै छैन। नेतृत्वको निर्माणको पछिल्तिर ठेकेदारी व्यवसाय छ। ठेकेदारी, कमिसन, कटमनी र भ्रष्टाचारबाट पैसा कमायो, राजनीतिमा इन्भेस्ट गर्यो, नेतृत्व बनियो र सत्ता सम्हाल्यो। आफ्नै जनताको निम्ति आएको जनकोष मजाले दोहन गर्यो। नेतृत्वको शक्ति उसको बौद्धिकता हुनुपर्ने हो, तर नेतृत्वको शक्ति त पैसा पो भइरहेको छ। जो पनि सरकारको पक्षमा रहन्छ, सरकार र पुलिसले उसैको निम्ति काम गर्छ। जो सरकारको विरोधमा जान्छ उसको सत्ता नै हराउँछ। विमल गुरुङ उदाहरण लिँदा भइहाल्छ। जनताको निम्ति बनाएको निकायमा ठेकेदार पुग्यो भने हरेक कुरा कमिसन र घुसले तय गर्छ। कमिसन र घुस बिना चल्दै चल्दैन। जब सत्तामा ठेकेदार पुग्छ उसले राजनीतिलाई नै ठेकेदारी बनाउँछ। जब राजनीति ठेकेदारी बन्छ त्यो भ्रष्टाचारको आखाडा बन्छ, एकतन्त्री बन्छ, क्रूर बन्छ, मुखमा राम राम बगलीमा छुरा बन्छ। यस्तैहरूबाट हो जनता खतरामा पर्ने, मुद्दा खतरामा पर्ने। मुद्दा मात्र खतरामा पर्ने होइन, जाति र माटो पनि खतरामा पर्छ। यस्तैहरूबाट पहाड खतरामा पर्छ। अहिले सबैले यही खतरा महसुस गरिरहेका छन्। अचेल कोही पनि पहाडको दूरगामी भविष्य सोचेर राजनीतिमा आउँदैनन्। जो पनि आउँछन् पैसा कमाउन आउँछन्। हरेक नेताहरू सम्झनुहोस्, उनीहरूमा त्यत्रो अकुत पैसा कहाँबाट आयो? कहाँबाट आयो लाखौँ करोडौँको गाडी? कुन पैसाले किन्छ जताततै जमिन? कुन पैसाले बनाउँछ होमस्टे होटलहरू? कहाँबाट बनिन्छन् त्यत्रा ठुला ठुला रिमोटले चल्ने खिड्की दैलो भएका घरहरू, बिल्डिङहरू? जनताको पैसामा भ्रष्टाचार नगरी नेता धनी हुन त सम्भव नै छैन। अहिले हेर्नुहोस्, हाम्रा नेताहरू कति धनी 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 छन्, तर जनता 4% बोनसको निम्ति रोइ कराइमा छन्। सुभाष घिसिङ कालमा पनि व्यापक भ्रष्टाचार भयो। घिसिङ कालको अन्ततिर तपाईँहरूले सुन्नुभयो होला, देख्नुभयो होला, हरेक अफिसबाट कागजपत्रहरू जफत गरियो। कागज जफत गर्नेहरूको भनाइ थियो, कहाँ कसरी कति कति भ्रष्टाचार छन् सबै उदाङ्गो हुनेछ, खुलासा हुनेछ। तर ती जफत गरिएका कागजपत्रहरू अचानक हरायो। न भ्रष्टाचारको जाँच भयो, न भ्रष्टाचारीहरूलाई दण्ड नै दियो। बङ्गाल सरकार जति सक्दो भ्रष्टाचार गरोस् भन्ने चाहन्छ, किनभने कुनै पनि योजनाको जाँच हुने सिस्टम बनिएको छैन। जीटीएको त अडिट नै हुँदैन, किनभने यो रुल्स बिनै चलिरहेको छ। अडिट यदि हुन्छ भने तिनै डिपार्टमेन्टहरूको हुन्छ जो राज्य अधीनस्थ छन्। र अहिलेसम्म जति नै भ्रष्टाचार किन नहोस्, अडिट ठिकठाक भइरहेको छ, किनभने हरेक भ्रष्टाचार डिपार्टमेन्टको सहयोग बिना, स्वीकृति बिना, हात बिना सम्भव नै छैन। यसैले दागोपापा होस् वा जीटीए, राज्यले खुला छोडिदिएको निकाय हो। जो रुल्स बिनै चल्छ उसलाई टाइट गर्न पनि सकिन्न। 1950को सन्धिको धारा 7 धारा 8 अनुसार भारतबाट नेपाल र नेपालबाट भारत व्यापार र बसोबास गर्न छिर्न सकिने पाइने त भयो, तर भारतबाट नेपाल कति छिरे त, नेपालबाट भारत कति छिरे त, त्यसको रेकर्ड राख्ने कुनै निकाय बनिएन, विभाग बनिएन। छिरे पनि होलान्, तर त्यसको रेकर्ड सरकारसित हुनु पर्यो नि। रेकर्ड हुनलाई विभाग हुनु पर्यो। यहाँ भारत सरकारले चलाकी गर्यो। अहिले त्यही रेसिप्रोकल दैलोबाट भारत छिरेका विदेशी हुन् भन्ने आरोप लगाइन्छ गोर्खालाई। सरकारलाई बडो सजिलो छ। यस्तै जति भ्रष्टाचार भयो नेताहरू उति बाँधिन्छन्। सरकार विरुद्ध बोल्यो कि हिसाब खोज्ने डर हुन्छ। विमल कालमा पनि युटिलाइजेसन सर्टिफिकेट नबुझाउँदा धेरै योजना हराएर गयो। पैसा आउनै बन्द भयो कतिपय डिपार्टमेन्टमा। पछि अडिट गर्ने खबर फैलिँदा मात्र पनि राजनैतिक सत्ता नै परिवर्तन हुने स्थिति बन्यो। यसैले सरकारले कहाँ घाँटी निमोट्छ, नेतृत्वसित घाँटी निमोठे मुद्दा जाति र माटोलाई कस्तो असर गर्छ भनेर सोच्ने बौद्धिकता नभएपछि सबै तहस नहस नहुने कुरै आएन। दूरदर्शी नेताहरू जन्मनै सकेनन्, बौद्धिक नेताहरू फस्टिनै सकेनन्। ठेकेदारहरूले राजनीति लपेटेपछि राजनीतिले त्यो राजनैतिक संस्कार नै गुमाइपठायो। जब राजनीतिले राजनैतिक संस्कार गुमाउँछ तब गणतन्त्र खतरामा पर्छ। अहिले सबैले त्यो महसुस गरिरहेका छन्। एकातिर पहाडका जनताको निम्ति आएको पैसामा भ्रष्टाचार, अर्कोतिर दागोपापा र जीटीएका हरेक विभागमा राज्य सरकारको अङ्कुश। न त नोकरी दिन सक्छ, न कुनै प्रभावकारी स्किम ल्याएर नागरिकलाई स्वनिर्भर बनाउन सक्छ। यसो हुँदा नागरिकहरू पलायन बन्नुपर्ने स्थिति आइपर्यो। अहिले आधाभन्दा धेर पहाड, तराई र डुवर्सका नागरिक बाहिर छन्। पहिले मुम्बई, दिल्ली, बेङ्गलोर जान्थे, अहिले त्यो पनि साँघुरो भयो। अहिले विदेश जाने ट्रेन्ड छ। हरेक घरका एकजना सदस्य घर बाहिर छन्, देशमा छन्, विदेशमा छन्। कसको कारण? आफ्नै ठाउँमा अवसर हुँदो हो, कसलाई रहर लाग्छ घर परिवार छोडेर विदेशी नै? देशमा नै नभएको दागोपापा र जीटीए त पायो नि पहाडले, तर गुमायो सारा अवसर। नेतृत्वले त्यो अवसरको निर्माण गर्नुपर्ने हो, निर्माण गरिरहेछ झोलेहरू। झन्डा नपक्री त अचेल केही काम नै नबन्ने संस्कार आइपर्यो। पहिले पैसा कम्ती थियो, यसैले बारीमा कोदो, मकै, फापर, धान, अदुवा, कुचो, सागसब्जी लगाएर जीविका चल्थ्यो। अहिले त्यो बारीमा रोपेको धानले एक महिना पनि खान पुग्दैन। त्यही माथि फसल लगाउँदै कृषक ऋणमा पर्छन्। दुधको दाम कहिले उकालो चढेन, पहाडको कुनै पनि फसलको दाम उकालो चढेन, रक्सीको दाम चुलिएको चुलिएकै। पशुपालनमा युवाहरू आकर्षित त बन्छन्, तर पशुलाई रोग लागे के गर्ने? पशु चिकित्सालय नै छैन। फुल खेती र सानो बजारमा बेच्ने सागसब्जीको खेती गर्ने 1% पनि छैनन्। अलैँचीमा रोग लागेको छ, सबैलाई थाहा छ, फुर्के लागेको छ, बिग्रिएको छ, फसल हुन छोडेको धेरै भयो। यो रोग खेदाउन कुनै पनि सम्बन्धित विभागले उपाय निकाल्न सकेन। पहाडको सुन्तला राष्ट्रिय राजमार्गमा राखेर बेच्नसम्मको पनि फल्न छोडिसक्यो। सुन्तलाको सिजनमा पनि बाहिरकै सुन्तला क्रेटमा अहिले गाडीले हाइवेतिर सुन्तला झारिरहेको छ। जति खेतीपाती हुन्छ र जति हाम्रा मानिसहरूसित इलम छ त्यसलाई नगदमा बदल्न धन्न गोर्खे हाटहरू खुलिएका छन्। अहिले निलामीहरूको निम्ति गोर्खे हाटहरूले धेरै राहत पुर्याएको छ। यस्ता साना बजारहरूको निर्माण त सरकारहरूले गर्नुपर्ने, पहाडको जिटिएले गर्नुपर्ने, तर यस्ता सामूहिक आर्थिक उन्नयनका एउटै योजना पनि अहिलेसम्म कार्यान्वयन गर्ने बौद्धिकता नभएका जनप्रतिनिधिहरू चाहिँ सत्तामा बसेका छन्। दुई चार सुँगुरको पाठा र बोइलरको चिङ्ना बाँडेर वाह वाह लुट्ने संस्कार जन्मिसकेको छ। बेरोजगारहरूको जनसङ्ख्या चुलीमा पुगिसक्यो। बाटोघाटो लथालिङ्ग छ। शिक्षा, पर्यटन अथवा हरेक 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 संसाधन तहस नहस छ। सरकारहरूले हाम्रै मान्छेलाई एजेन्ट बनाएर संसाधनहरूको दोहनमा पर्याप्त मात्रामा छुट दिइसकेको छ, दिइरहेको छ। त्यसैले हरेक क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। अहिलेका नेतृत्वको मूल मन्त्र नै कमिसन हो। कमिसन खाऊ, पैसा कमाऊ र नेतागिरी चलाऊ। यसैले हाम्रो अर्थनीति नष्ट पारियो, अवसरहरू नष्ट पारियो। जुन प्राकृतिक सुन्दरता बाँचेको थियो त्यसमा पनि ठेकेदारहरू छिरे। अहिले सुन्दरता नै बिस्तारै बिस्तारै नष्ट पारिँदैछ। 1951देखि जाति टुक्राउन सरकार निरन्तर सफल छ। अहिले त हरेक बोर्डहरूमा गोर्खा एकता विभाजित भइसक्यो। कार्यालय र स्कुलहरूबाट हाम्रा भाषा उहिले खेदिएको छ। यो भाषा बोलचालमा बाँचेको छ धन्न, तर जुन हिसाबले पर्यटनको नाममा निवेशकहरूको रूपमा उँधोका मानिसहरू छिर्दैछन् पहाडमा, यो बोलचालबाट पनि हाम्रो भाषा खेदिन सुरु भइसकेको छ। कतिपय उँधोकाहरूको बाक्लो होमस्टे बनिएको ठाउँमा त अचेल यही बोलचालको भाषा पनि नेपाङ्ला बनिसकेको छ। आधा नेपाली आधा बङ्गला। हामीसित रहेको भनेको अलिकति जमिन थियो, अब त्यसमा पनि सरकारको आँखा गाडिएको छ। यो जुन 5 डेसिमलको षड्यन्त्र जागित्र जस्तो पहाडमा डुलिरहेको छ, यो दिन होइन लुट्न आइरहेको हो कि भन्ने शङ्का अहिले हरेकले गर्न थालेका छन्। हाम्रै जमिन हामीलाई 5 डेसिमल दिने र उब्रेको लैजाने। मालिकहरूबाट लिज खारेज नगरी सरकारले पुरै जमिन लिजबाट मुक्त गरेर जो जति ठाउँमा बसेका छन् उसलाई उति जमिन दिनुपर्नेमा 5 डेसिमल दिने भन्दैछन्। कताबाट आयो यो 5 डेसिमलले खेला? के पहाडको जनताले हामीलाई 5 डेसिमल देऊ भनेर कतै माग गरेको तपाईँले देख्नु भएको छ? कि यो 5 डेसिमल हाम्रा नेताहरूलाई अघि लगाएर सरकारले थोप्दैछन्? यसरी थोप्नु सही हो त? किन थोप्दैछन् त? बोल्नेहरूको सङ्ख्या पातलो छ, आक्रोश त छ तर फ्लोरमा छैन। गुनगुन गुनगुन र गनगनहरूको रूपमा मात्र आक्रोश रहेको छ। ममता ब्यानर्जीले 5 डेसिमल सहित 1,20,000 रुपियाँ दिने भन्दैछन्। कसलाई दिने हो? किन दिने हो? यसको पछिल्तिर के छ? कसैले पनि तथ्यपरक खोजीनीति गरिरहेका छैनन्। दुईटै कुरा त छ, थाप्नुपर्छ भने सबैले थापौँ, नथाप्ने हो भने सबैले दुत्कारौँ। तर यता पार्टीका झोले मुलेहरू थाप्नुपर्छ थाप्नुपर्छ भन्छन्, उता षड्यन्त्र बुझ्नेहरूले थाप्नु हुँदैन थाप्नु हुँदैन भन्छन्। बीचमा छ श्रमिक, बीचमा छ जनता, बीचमा छ जमिन। प्रतिवाद गर्नेहरू ममता आउँदा चुपचाप, ममता गइसकेपछि फेरि कराउन सुरु। पक्ष त लम्पसार भइगयो, विपक्ष पनि चुप लागेर भात खाइरहेका छन्। यस्तोमा नयाँ प्रतिवादी शक्ति जन्मिने हो कि भनेर आशा गर्नेहरू अहिलेसम्म पर्खेको पर्खेकै छन्। नयाँ शक्ति पो बन्ला कि भन्यो, मताकाङ्क्षीहरूको जमातकै रजगज वरिपरि बढिरहेको छ। पोहोर अनित थापाले 5 डेसिमलको मुद्दालाई तिलाञ्जली दिँदै जोसित जति जमिन छ उसलाई उति जमिनको पट्टा दिन्छु भनेर तत्कालीन विरोधलाई कन्ट्रोल गरेपछि वर्ष नबित्दै फेरि सर्वेको हल्ला चलिरहेको छ। चुपचाप छन् अनित थापा। किन बोल्दैनन् तिनी? मानिसहरू आतंकित बन्न थालेका छन्। ममता ब्यानर्जीले 5 डेसिमल सहित 1,20,000 रुपियाँ दिने भनेपछि फेरि अर्को सर्वेको हावा चुलिरहेको छ। पटक्कै बोल्दैनन् सधैँ जस्तो अनित थापा। वास्तवमा यो सर्वे जरुरी छ त? किनभने हरेक मालिकसित जमिनको डाटा छँदैछ। मालिकसित को कति जमिनमा बसेका छन् सबैको रेकर्ड छ। कुनै पनि मालिकलाई खोज्नु, सोध्नुहोस्, भेट्नुहुन्छ। मालिकले आफ्नो क्षेत्रमा सुक्खा खेत, दोकान, घर, घुरेन, अलैँचीबारी, कुचोबारी सबैको निम्ति जमिन बाँडिसकेको छ।
सरकारसित पनि यो जम्मै तथ्य र कागजपत्र छ, तरै पनि भइरहेको सर्वे के को लागि? अहिलेसम्म 3वटा नोटिफिकेसन आइसकेको छ। सबै नोटिफिकेसन एकअर्कालाई रेफर गरेको छ। राम्रोसँगले हेर्नुभयो भने एज is where is बेसिसको सर्वे पनि पहिलो नोटिफिकेसनकै आधारमा हुने कुरा नोटिफिकेसनले बताइरहेको छ। अर्थात् 5 डेसिमलको लागि एज is where is बेसिसको सर्वे। अचम्म के छ भने चारैतिर विरोधै विरोध छ। श्रमिकहरू बोल्न थाले, विपक्षहरू पनि काहीँ काहीँ बोल्दैछन्। यत्रो विरोध हुँदा हुँदा पनि जबरजस्ती 5 डेसिमल थाप्ने हतारोको पछि के होला त? यी जम्मै घटनाहरूले अब पहाडको जमिन खतरामा रहेको सङ्केत गर्दैन त? केवल चियाबारीमा मात्र होइन, खासमहलतिर पनि यो 5 डेसिमल पट्टा बाँडिसकेको त कालेबुङे पञ्चायत समिति प्रमुख ममता गुरुङले पोहोर नै पन्बुको सन्दर्भमा उजागर गरिसकेकी छन्। यस्तो त कति बाँडिरहेको होला, 54,000 पट्टा बाँडेको त मुख्यमन्त्री आफैले भनिरहेकी छन्। यसको मतलब भित्रभित्र धेरै कुरा चलिरहेको छ र त्यसलाई सहयोग पुर्याउँदैछ पञ्चायत, पञ्चायत समिति र जिटिएले। यसैले अब पहाड फेरि विद्रोहको निम्ति भित्रभित्रै तयारीमा रहेको सामसिङमा रातारात निस्किएको प्रतिवाद जुलुसले पनि सङ्केत गर्छ। अझै एडवर्ड सर्वे गर्न आउनेलाई पुल्ठो बालेर खेद्ने भएका छन्। ज्ञान जस्तो संस्था पुरै तथ्यहरूसहित षड्यन्त्रको प्रतिवादमा निस्किने छाँटमा देखिएको छ। श्रमिकहरू आत्तिए पनि दिनोदिन विद्रोही मुडमा गइरहेका छन्। यसपालिको बोनसले पार्टीका युनियन र पहाडका सत्ताको मजाले पोल खोलिदियो। भित्रभित्रै सत्तासीनहरूको पकड चियाबारीमा कमजोर बन्दै गइरहेको छ। किनभने यो सत्ता जो छ त्यो यसपालि मालिकहरूको पक्षमा उभिएको त कैलाश राईहरूलाई डिमोसन सहितको भिक्टिमाइज, ट्रान्सफर र लङभ्यू अनसन उठाउन गरिएको माथापच्चीले छर्लङ्गै पारिदियो। सबैले स्पष्ट बुझे यो पहाडको सत्ता जो छ त्यो कसको पक्षमा छ। 4% बोनस अझ दिएको छैन। युनियनहरू यतिखेर घुर्दै सुतिरहेका छन्। मोठ जनसङ्ख्याको 70% हो चियाबारी, अर्थात् पहाडको सबैभन्दा ठुलो भाग आर्थिक सङ्कटमा छ। खेतीपाती गर्नेहरू गोर्खेहाटतिर आश्रित छन्। नियुक्ति ठप्प छ। भइगए उधैबाट आउने उम्मेदवारहरूको सङ्ख्या ताँच छ। हस्पिटलदेखि लिएर हरेक विभागमा हेर्नुहोस् उँधोकै मात्रै छ। सडकको अवस्था बिजोग छ। चालकहरूको दैनिकी मुस्किलले चलिरहेको छ र पनि जधौ गर्नुपर्ने बाध्यता चालकहरूलाई छ। पर्यटन गिटगिटोमा छ। साहित्यमा त्यो रौनक हराउँदै गइरहेको छ। सङ्गीत मधुरो बन्नु थालेको छ। खेलकुदमा राजनीति पसिसकेको छ। 15% टी टुरिज्मको नाममा तलका निवेशकहरू घुसेको घुसेकै छन्। होमस्टेको नाममा जमिन किन्न आएका उँधका निवेशकहरू एकअर्कामा ठोक्किन थालेका छन् बाटातिर। अनि नेतृत्व भन्दैछन् धेरै नानी नजन्माएको कारण अब जाति नै पतनको दिशामा छ। मुद्दा जाति, माटो, संसाधन, विकास जुन पतनतिर गइरहेको छ, के त्यो हाम्रो सन्तान वृद्धि दर रोकिएको कारणले हो कि ठेकेदार नेताहरूको भ्रष्टाचारी शासनको कारण हो? जे होस्, नेतृत्वले भनेको सुन्नै पर्छ, सुनेन भने फेरि मुद्दा लगाइहाल्लान्। म माथि अहिलेसम्म 15वटा मुद्दा त्यसै लगाएको होइन। यसैले अब 5 डेसिमलको पट्टा पाएपछि 1 डेसिमल बराबर एकजना सन्तान जन्माउने योजना तुरुन्तै लागू गरियोस् भन्ने प्रार्थना गर्नु बाहेक अर्को विकल्प रहेन। के छ विकल्प? छ भने कमेन्टमा लेख्नुहोला।